कुराहरूलाई जिङ्गलमा यस कार्यक्रममा यो एफएलएफ अवार्ड 2076 का लागि तयार गरिएको जिङ्गलमा सङ्गीत दिनुहुने श्री रोशन बान्तवा राईज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन।
सबै मिल्दाखेरि एउटा शरीर हो, तर ती शरीरहरू बन्नको लागि यसका अङ्गहरू त्यतिकै सशक्त हुनु जरुरी छ। मैले भन्न खोजेको कुरा, नेपाल भनेर चिन्नको लागि नेपालका विभिन्न कोष कोषहरू, अंश अंशहरूको त्यतिकै ठुलो भूमिका रहेको हुन्छ। र कुनै पनि देशलाई एउटा चिनारी गर्ने भनेकै त्यो देशको एउटा कल्चर, त्यो देशको एउटा संस्कृति, त्यो देशको एउटा विविधता। जबसम्म ती कुनै पनि देशको संस्कार, संस्कृति, जात जाति, विविधता जुन छ त्यसलाई प्रत्येकलाई न्याय भएन भने सम्पूर्ण देशलाई न्याय भयो भन्न सकिँदैन। र जुन प्रकारले यो अहिलेको यो कार्यक्रम छ, यसले चाहिँ विशेष गरी एक किसिमको एउटा नेपालको एउटा भूगोलको एउटा महत्त्वपूर्ण ठाउँको संस्कृतिलाई चाहिँ उजागर गरिरहेको छ। र यस्तै थुप्रै संस्कृतिहरू मिलेरै वास्तवमा सही रूपमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्न सकिन्छ। अब मेरो कुरा चाहिँ जेनरली म एउटा गायक भएको नाताले मेरो धारणा चाहिँ मैले देखेको चाहिँ के छु भन्दाखेरि अब नेपाली गीत सङ्गीतको बजार नेपाल मात्र होइन, संसार हुनुपर्छ। अब हामीले नेपालको शब्द अथवा विशेष गरी नेपाली भाषामा भन्दा पनि नेपालको संस्कृतिलाई चाहिँ संसारमा लगेर चाहिँ हामीले गीत सङ्गीतबाट पोख्न सकेमा मात्रै नेपालको सही प्रतिनिधित्व हुन सक्छ भन्छु म। यसको अर्थखेरि पप सङ्गीत क्षेत्रमा एउटा राईको संस्कृति आउन सक्छ, एउटा देउडा गीत गाउन सकिन्छ, एउटा चाहिँ गुरुङको चाहिँ चाडपर्वलाई त्यसमा इन्क्लुड गर्न सकिन्छ। त्यसै गरी समग्र रूपमा देशका विभिन्न कल्चरहरूलाई गीत सङ्गीत मार्फत म अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्छु। र त्यही नै एउटा कलाको एउटा पाटो पनि चलचित्र हो जस्तो मलाई लाग्छ। त्यो भएकोले गर्दा यो आफैमा एकदमै अर्थपूर्ण काम भएको छ र यसको लागि धेरै धेरै शुभकामना आयोजक टिमलाई र मेरो तर्फबाट पनि हामीले जे गर्न सक्छौँ हामी अवश्य पनि गर्नेछौँ। र अलिकति चुरा मैले यहाँ कुरा फेरि पनि एउटा राष्ट्रिय पहिचानकै गर्दैछु। जबसम्म भगवान बुद्ध, जबसम्म सगरमाथा अनि जबसम्म गोर्खालीको देश भनेर रहन्छ त्यतिखेरसम्म मात्रै नेपालको विश्वमा आफ्नो पहिचान रहन्छ। म यो राष्ट्रिय पहिचानको कुरा गर्दैछु। म कुनै एउटा बुद्ध धर्मावलम्बी होइन, तर बुद्ध धर्मलाई मान्ने, सम्मान गर्ने मान्छे हो। मेरो कुरा गर्नुहुन्छ भने म चाहिँ प्रकृति पूजक किराँत धर्मावलम्बी हुँ। तर पनि हामीले भगवान बुद्ध, सगरमाथा अनि गोर्खालीहरूको देश भनेर संसारमा हाम्रो पहिचान भएकोले त्यसै मध्येको विशेष गरी बुद्ध भगवानको चाहिँ पहिचान हाम्रो हातबाट फुस्क्यो भने हाम्रो पहिचान चाहिँ एउटा सङ्कटमा पर्छ भन्ने उद्देश्यले म लिएर भगवान बुद्धको यो क्याम्पेन अथवा चाहिँ यो अभियानमा लागेको छु। र फरक हो, माध्यम फरक मात्रै हो। आजको कार्यक्रमले एउटा चलचित्र अथवा एउटा पर्दाको मार्फत चाहिँ राष्ट्रिय पहिचानको मुद्दा उठाइरहेको छ भने म भगवान बुद्धको पप सङ्गीतमा गीत गाएर भगवान बुद्धको बारेमा भ्रम संसारमा जति छ त्यो चिर्ने अभियानमा छु। र कस्तो छ भन्दाखेरि भगवान बुद्ध र अहिलेको चलचित्रमा मैले तपाईँलाई भनिहालेँ, अहिलेको हाम्रो कार्यक्रममा एउटै हामी नेपालको राष्ट्रिय पहिचानको लागि लड्दैछौँ। अब हामीले आफ्नो पहिचानहरूलाई, आफ्नो चाहिँ नेसनल हिरोजहरूलाई आफ्नो बनाउन सकेनौँ भने हाम्रो देश सङ्कटमा पर्छ। मेरो गीत लुकी लुकी भन्ने सबैलाई थाहा छ, तर त्यो गीतको कानुनी अधिकार मसँग छैन। मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर मसँग प्रमाण छैन। त्यो भएर मेरो पहिलो गीत लुकी लुकी मेरो हो भनेर म लडिरहनु परेको छ। यस्तै हुन्छ भनेर म भगवान बुद्ध चाहिँ भारतमा जन्मेको होइन, श्रीलङ्कामा जन्मेको होइन, अरू देशमा जन्मेको होइन, त्यो गलत किताबहरू मेटाउनु पर्छ भन्ने आवाज लिएर उठिरहेको हुँ। र आजको कार्यक्रमको पनि लगभग त्यही नै उद्देश्य हो। नेपाल भनेको हामी विविधतामा एकता भएको देश हो। आफ्नो आफ्नो ठाउँको प्रत्येक यहाँ यो देशमा रहेका प्रत्येक व्यक्तिहरूको पहिचानलाई पनि नेपाल पहिचान हुन सकेमा मात्रै नेपालको सच्चा सब पहिचान हुन सक्छ भन्ने उद्देश्यका साथ मलाई लाग्छ हामी बेग्लै बेग्लै ठाउँमा रहेर पनि हाम्रो एउटा राष्ट्रिय पहिचानको लागि लडिरहेका छौँ। र आजको यस कार्यक्रम चाहिँ आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सही रूपमा हाम्रो देशको सबै कल्चरहरूलाई एक ठाउँमा ल्याउन सकेमा मात्रै त्यसले चाहिँ प्योर वास्तवमा नेपालको प्रतिनिधित्व गर्दा जस्तो लाग्छ। र म आफ्नो गीत सङ्गीतबाट चाहिँ विविधता खोज्ने पनि प्रयास गर्दैछु। धन्यवाद।
हुनेछ। मैले नाम सरस्वती लिन्छु। विनोद सेरिङ दाईज्यूलाई मैले अनुरोध गरेँ, उहाँको हस्तबाहुलीबाट यो जानेछ। सिर्फ हामी सर्टिफिकेट वितरण गर्दैछौँ। हस्तलेबाङ म्युजिक भिडियो यो बलियाङ तङनाम उहाँ लेखक हुनुहुन्छ, हस्तलिबाङ दाई हुनुहुन्न, उहाँ हङकङ हुनुहुन्छ। त्यस्तै हस्तलिबाङ नै हुनुहुन्छ तागेरा माङसेवा, उहाँ हुनुहुन्न। हर्क योङमाङ छुई पक्कन्दीबाट पर्नु भएको छ, हर्क योङमाङज्यू, हर्क योङमाङज्यू। त्यस्तै गरी सङ्गीतकारतिर म लागेँ। राज शुक्र लिम्बू हस्तलिबाङ गायकबाट पर्नु भएको छ, पालमबाट हस्तलिबाङ आउनु भएको छैन। श्री मनिष लिम्बू फक्ताङलुङ सेसेबाट आउनु भएको छैन। मलाई जहाँसम्म लाग्छ मैले लोकेन भाइलाई भनेको थिएँ कलाकारहरूलाई चाहिँ बोलाउनु भनेर, सायद भ्याउनु भएन होला। सुसन सामस्वाङ माकासे फेते गायक सुसन सामस्वाङ गायनबाट पर्नु भएको छ। सुसन सामस्वाङ, मनु सुसन सामस्वाङ गायनबाट पर्नुहुन्छ माकासे फेते। श्री मनु नेम्बाङ, मनु नेम्बाङ आउनु भएको छैन। बलियाङ तङनामबाट चाहिँ अनिला लिम्बू, अनिला लिम्बू आउनु भएको छैन। फक्ताङलुङ सेसे श्री माङ्गेना कुरुम्बाङ आउनु भएको छैन। श्री दिपा सुहाङ गायिका सकसक साप्लाबाट। श्री हेमन्त तामाङ बलियाङ तङनाम छायाङ्कन, उहाँ इटली हुनुहुन्छ। बुद्ध थापा सकसक साप्ला छायाङ्कन। छायाङ्कार भूपेन्द्र तुम्बाम्फे तागेरा माङसेवाबाट आउनु भएको छैन। विनोद दाईलाई धेरै धेरै धन्यवाद। अतिथिज्यू विशेष अतिथि प्रमुख अतिथि आउँदै हुनुहुन्छ। मलाई त यो खास माइक पनि चाहिँदैन कि म आफै पनि धेरै पर परसम्म पुग्ने गरी बोल्न सक्छु जस्तो मलाई लाग्छ अझैसम्म चाहिँ। लगायत अतिथिज्यूहरू, अन्य महानुभावहरू, कला संस्कृति भाषा चलचित्र सबैलाई माया गर्ने महानुभावहरू, पत्रकारगण, तपाईँहरू सबैलाई welcome. यो छोटोमा हामी कार्यक्रम सकिहाल्छौँ, साह्रै छोटोमा, किनभने समय छैन। तपाईँहरू पनि धेरै सबैभन्दा धेरै धेरै धन्यवाद पत्रकार साथीहरूलाई, अगाडि आएर चाहिँ वेट गर्नुभयो। तपाईँहरूको समय साँच्चै नै भन्ने हो भने सबैभन्दा एकदमै टाइम बाई टाइम अथवा सेड्युलमा हिँड्नुहुन्छ, एकदमै पेचिलो हुन्छ तपाईँहरूको समय, मलाई थाहा छ। मैले अलिकति हामीले ढिला गऱ्यौँ, यसमा क्षमा प्रार्थी छौँ प्रमुख अतिथिको कारणले गर्दाखेरि। अतिथिज्यूको अब यो चाहिँ 2020 भिजिट नेपाल 2020को चाहिँ तयारीले गर्दाखेरि उहाँ बोर्डमै हुनुहुन्छ अहिले पनि। खैर तपाईँहरू आउनुभयो, हामी छौँ, कार्यक्रमको चाहिँ तयारी गर्ने हामी आयोजक छँदैछौँ। विषयवस्तु हामी तपाईँहरूलाई प्रश्न पारिदिन्छौँ, तपाईँहरूको मिडियामा आइहाल्छ। मलाई त योभन्दा चाहिँ नि उच्चतम अरू केही चाहिँ लाग्दैन जस्तो लाग्छ। यो विशेष गरी भाषाभाषीका अहिलेको चाहिँ नि जति पनि छन् भाषा संस्कार संस्कृतिलाई चाहिँ सम्मानका साथ त्यसलाई विकास विस्तार सम्वर्धन गर्दै अन्य जति पनि कलाकर्मी कला क्षेत्रहरू छन् सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्दै नेपाल चलचित्र युवा मञ्च र फाल्गुनन्द लिङ्देन फिल्म्स प्रालीले लिम्बू भाषामा बनेका संस्कृतिमा बनेका चलचित्र र म्युजिक भिडियोको संयुक्त अवार्ड गर्दै आएको छ। यो दुई दुई वर्षको अन्तरमा हुने गर्छ र हामी अहिले तेस्रो संस्करणमा छौँ। र योभन्दा अघिल्लो गत अवार्ड चाहिँ हामीले बिर्तामोडमा गरेको थियौँ। र यसरी यहाँ चाहिँ हामीले अब के गरेका छौँ भने यो विधाहरूमा चाहिँ नि कम विधा गरेका छौँ। किन गरेका छौँ भने मैले सरस्वती अब कार्यक्रमतिर प्रवेश गरेँ। यो विधाहरू चाहिँ जुन जुन विधाले भाषा संस्कृति तपाईँ हामी सबैलाई जोड्छ त्यो विधाहरूलाई मात्रै हामीले चाहिँ मान्यता दिएका छौँ। जस्तै म्युजिक भिडियोको नायक, नायिका, गायक, गायिका, गीतकार, सङ्गीत, छायाङ्कन, सम्पादन, निर्देशन यसरी राखेका छौँ। यो तपाईँहरूलाई हामी दिन्छौँ, हामी मिडियाका साथीहरूलाई। अब यो सबै लेखिया छ, तपाईँहरूलाई म दिन्छु, हामी दिन्छौँ। अब चलचित्र प्रति पनि हामीले चाहिँ त्यस्तै नै आवश्यकता, मैले अघि भने आवश्यकता विधाहरूलाई मात्रै हामीले चाहिँ मान्यता दिएका छौँ। जस्तै नायक, नायिका, गायक, गायिका, गीतकार, सङ्गीतकार, नृत्य, छायाङ्कन, सम्पादन, कथा, निर्देशन, यसरी चाहिँ नि यी विधाहरूमा हामीले मनोनयन गरेका छौँ र प्रत्येक विधामा 4 जना मनोनित हुनुभएको छ। र यसमा जुरी द्वय हुनुहुन्थ्यो। हाम्रो विशेष गरी भाषा, संस्कृति र चलचित्र अनि चलचित्रसँग सम्बन्धित केही विधाहरूलाई हेर्ने गरी विज्ञ महानुभावहरूलाई हामीले जुरी बनाएका थियौँ। जस्तै यहाङ लावतीज्यू, जो एकदम भाषाविद हुनुहुन्छ, साहित्यकार, लिम्बू, विशेष गरी लिम्बू भाषा, साहित्य, संस्कार, संस्कृतिहरूलाई चाहिँ नजिकबाट उहाँहरूले बुझ्नुभएको छ, अध्ययन एकदमै अब अब्बल हुनुहुन्छ आदरणीय दाई। र फिल्म विनोद सेरेङ दाई चाहिँ हुनुहुन्छ, उहाँको बारेमा तपाईँहरूलाई थाहा छ, कति साथीहरूलाई थाहा छैन भने उहाँ निर्देशक, निर्माता, राम्रो राइटर, मुम्बईबाट चाहिँ अब चाहिँ फिल्मका तयारीहरू गरेर धेरै पहिले आउनुभएको, नेपाली चलचित्र उद्योगमा राम्रो योगदान छ उहाँको। यसरी दुईजना हामीले जुरी राखेका छौँ। र यो अवार्डमा हामीले हुन त अब कमजोरी त भइहाल्छ गर्दै लाँदाखेरि, जे जति कमजोरी गरेका छौँ भयो त्यसमा क्षमा प्रार्थी छौँ। आगामी दिनहरूमा ती कमजोरीलाई सच्याउँदै, समीक्षा गर्दै हाम्रा कर्तव्यभित्र के के पर्छन् तिनलाई सूचीबद्ध गर्दै हामी थप कार्यक्रम गर्दै जानेछौँ। एउटा अर्को अब यो अवार्ड चाहिँ आगामी पुस 20 गते सिटी हल काठमाडौँमा हुन गइरहेको छ। अवार्ड वितरण हामी त्यहाँ गर्छौँ। र यसरी अब पुनः मैले धेरै भन्नु केही पनि छैन, 5 मिनटमा सबै सक्ने भन्ने गरी हामीले सेड्युल मिलाएका छौँ। पत्रकार साथीहरूलाई मैले के अनुरोध गरेँ भने यहाँ हुन त अब प्रमुख अतिथिज्यू आउने चाहिँ भनिया छ, आउनुहुन्छ, अलिकति तपाईँहरूले धैर्य गरिदिनु होला, सहयोग गरिदिनु होला रहेर केही निश्चित समय, अब साँझैसम्म त पर्खिने कुरो भएन। र केही हाम्रा ज्युरी महानुभावहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना केही कुरा राख्नुहुन्छ, हामी अनि यो सर्टिफिकेट वितरण गर्छौँ र छोटोभन्दा छोटो छिटो हामी कार्यक्रम सक्छौँ। तपाईँहरूलाई मैले अनुनय विनय गर्न खोजेको कहाँ भने यो कार्यक्रमले तपाईँहरूले सोचे जस्तो, तपाईँहरूले ठाने अनुसार, तपाईँहरूमा लागे अनुसार त्यो रूप दिन सकेन होला, तर यसले के चाहिँ दिन सक्छ भने भाषा, संस्कृति, कला, साहित्य र विभिन्न जात जातिमा बनेका कुनै पनि सृजनाहरूलाई मान्यता दिँदै चाहिँ नि अगाडि बढ्ने प्रण यसले गरेको छ। यति दुई तिनवटा लाइनको न्युज चाहिँ तपाईँहरूको मिडियाबाट आओस्, म यही अनुरोध गर्दछु। बाँकी कुरा त अब छँदैछन्, फुर्सदमा कसले के भन्छ, हामी के भन्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। यो एफएलएफ अवार्डको उद्देश्य र यो अवार्डले गर्न खोजेका कुराहरू यिनै हुन्। तपाईँहरूलाई मैले पर्सनल रूपमा भन्न पनि सक्छु, चाहिँ तपाईँहरूलाई आफ्ना कुराहरू राख्न पनि सक्छु समय मिलाएर। अहिलेलाई यति नै, कहीँ स्पष्ट नभए यहाँहरूबाट मलाई पुनः चाहिँ केही कुराहरू लिन सक्नुहुन्छ, म पनि दिन सकौँला, मैले त्यो आशा गरेँ। र अहिलेलाई यहीँ मेरा भनाइ अल्पविराम दिँदै कार्यक्रममा अगाडि बढाउनको निमित्त म सञ्चालकज्यूलाई अनुरोध गर्दछु।
भन्नेको सुनिन्छ पनि।
म
जब कसैले गल्ती नै गर्दैन भनेदेखि सम्झिनु अरे त्यो मान्छेले केही गर्दैन।
बोल्दै थिएँ यहाँ र स्पिकिङमा थिएँ, म लग्थेँ। त्यस पछाडि एउटा
जब काम गर्न निस्किन्छ भने अवश्य पनि केही गल्ती हुन्छ र त्यो गल्तीबाट फेरि त्यो गल्ती नदोहोरियोस्, भर्सक त्यसमा सबैले सजग रहनुपर्छ।
एउटा राइट साइडमा एउटा बाटो छ नि छिर्ने, त्यहाँ यतापट्टि छिर्ने बाटो छ, त्यहाँ यस्तो छिर्दै गर्नु त म त्यहाँ निस्कन्थेँ। राइट,
कतिपय ठाउँमा हामीहरूलाई हाम्रा अग्रजहरूले भन्ने गर्नुहुन्छ, गल्ती हुनु, काम गर्दै जाँदा गल्ती हुनु प्रकृति हो, काम गर्दै जाँदा गल्ती हुनु प्रकृति हो भने त्यो गल्तीबाट आफूले सुधार हुनु चाहिँ संस्कृतिभित्र पर्छ।
यहीँ मेरो एफएम त्यहाँ छिर्दै गर्नु भन्ने सकिन्छ हो, त्यहाँनिर छिर्दै गर्नु आइहाल्छ।
र अवश्य पनि हामी यो संस्कृतिभित्र रहेर फाल्गुनन्द फिल्म्स प्रालीले जसरी आयोजना गरिरहेको अवार्ड कार्यक्रमहरू छ, यसलाई वर्षै पछि 2 वर्षको अन्तरालमा एकचोटि गरिने यो कार्यक्रम कुना कन्दराहरूमा गाउँठाउँमा घन्किने भाकाहरूलाई फेरि पनि माथि पुगोस्, सबैको हौसला बढोस्, जति हाम्रो कला र साहित्य जसरी विकास हुन्छ अनि मात्रै हाम्रो उत्थान हुन्छ भन्ने हेतुले प्रेरणाको लागि जसरी आयोजना गरिरहेको भन्ने कुराहरू हाम्रो अध्यक्षज्यूबाट यहाँ प्रस्तुत भइसकेको छ। र अब हामी यो एफएलएफ कार्यक्रमको जिङ्गल अथवा प्रचार सामग्रीको लोकार्पण भनौँ या उद्घाटन भनौँ, त्यसको कार्यक्रम हामीसँग रहेको छ। र आजका विशेष अतिथिज्यूबाट यसलाई स्विच अन गरेर हामी सबैले यो हाम्रो प्रचार सामग्रीलाई हेर्नेछौँ। एकैछिन दिनेशजीले पर्यो। दिनेशजीको त लागि
बाहिर।